सार्वजनिक संस्थानहरूमा सुधार नगरे जनताको करबाट चल्ने यस्ता संस्थानहरू आर्थिक बोझ बन्ने खतरा बढ्दो छ। नेपालका अधिकांश सार्वजनिक संस्थानहरू दशकौंदेखि आर्थिक घाटामा चलिरहेका छन्। दुग्ध विकास संस्थान, नेपाल वायु सेवा निगम, खाद्य संस्थान, नेपाल यातायात व्यवस्था कम्पनी लगायत थुप्रै संस्थानहरू निरन्तर घाटा बेहोर्दै आएका छन्। यी संस्थानहरूको सञ्चालनमा राज्यले वर्षेनी अर्बौं रुपैयाँ अनुदान दिने गरे पनि न त जनताले गुणस्तरीय सेवा पाउन सकेका छन्, न त दीर्घकालीन टिकाउ संरचना बनाइएको छ। तर प्रतिस्पर्धी निजी क्षेत्रका कम्पनीहरू भने प्रविधि नवप्रवर्तन र सेवा सुलभतामा अग्रणी बन्दै नाफामा चलिरहेका छन्। घाटामा गइरहेका सार्वजनिक संस्थानमध्ये एउटा ज्वलन्त उदाहरण हो नेपाल वायु सेवा निगम, जुन राष्ट्रिय ध्वजवाहक भएर पनि घाटाको चरम चुलीमा पुगेको छ। लामो समयदेखि निरन्तर घाटामा रहेको निगमको हालको दायित्व 32 अर्बभन्दा बढी रहेको बताइन्छ। उस्तै हवाई सेवा दिने बुद्ध एयर, यति एयरलाइन्स जस्ता निजी कम्पनीहरू भने वार्षिक अर्बौं नाफामा छन्। निजी कम्पनी नाफामा जाने तर सार्वजनिक संस्थाहरू किन घाटामा जान्छन् त? यो सामान्य नभई राष्ट्रिय लज्जाको विषय हो। दुग्ध विकास संस्थानको अवस्था पनि उस्तै छ। सरकारले करोडौं अनुदान दिने गरेको छ, तर नाफामा गएको भन्ने कहिल्यै सुनिएको छैन। दुग्ध विकास संस्थानको बजार नभएको होइन। उपभोक्ताको पहिलो रोजाइ डिडिसीकै उत्पादन हुन्छन् र बिक्री वितरण पनि राम्रै भइरहेको देखिन्छ। तर गम्भीर प्रश्न यही हो कि कम्पनी किन घाटामा देखाइन्छ? निजी क्षेत्रका डेरी उद्योगहरू सिधै नाफामा छन् भन्ने प्रष्टै देखिन्छ, किनभने यदि घाटामा हुन्थे भने तिनीहरू बन्द भइसक्थे। सार्वजनिक संस्थानहरू सरकारले दिने अनुदान पचाउनकै लागि घाटामा देखाएका हुन् त? सरकारले यो प्रश्नको जवाफ दिन सक्नुपर्छ। सार्वजनिक संस्थान घाटामा जानुका प्रमुख कारणहरूमध्ये पहिलो हो राजनीतिक हस्तक्षेप र भागबण्डा प्रणाली। संस्थानहरूको नेतृत्व नियुक्तिमा योग्यता, अनुभव र दूरदृष्टिको सट्टा राजनीतिक सिफारिस, नातावाद र कृपावादको प्रभाव हावी छ, जसले संस्थागत निर्णयमा ढिलासुस्ती हुन्छ र व्यवस्थापनमा कुशलता देखिँदैन। सार्वजनिक संस्थानहरू घाटामा जानुको अर्को कारण हो पारदर्शिता र उत्तरदायित्वको अभाव। लेखा परीक्षण प्रणाली कमजोर हुनु, आन्तरिक नियमन प्रभावकारी नहुनु, अनियमितता लगायतका कारणले सार्वजनिक संस्थामा भ्रष्टाचार मौलाएको छ। सरकारी संस्थानहरूमा प्रतिस्पर्धा गर्ने क्षमता न्यून छ। निजी क्षेत्र नवप्रवर्तन, बजार अनुसन्धान, ग्राहक सेवा र प्रविधिमा निकै अगाडि छन्, तर सरकारी संस्थानहरू दशकौं पुराना कार्यशैलीमै सीमित छन्। यस्ता चुनौतीहरूसँग सामना गर्न सुधारको प्रष्ट मार्गचित्र आवश्यक छ। यति भन्दा भन्दै पनि नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम लगायतका केही सार्वजनिक संस्थानहरू भने नाफा कमाउन सफल पनि देखिएका छन्। सार्वजनिक संस्थानहरू सरकारी संयन्त्र मात्र नभई राष्ट्रको आर्थिक, सामाजिक र सेवामूलक विकासका आधार स्तम्भ हुन्। घाटामा जाने संस्थाहरू सुधार नगर्ने हो भने करदातामाथि बोझ बन्न सक्छ। तसर्थ अब सुधारका दिशामा गम्भीर सोच र दृढ राजनीतिक इच्छाशक्ति आवश्यक छ। जनताको सम्पत्तिका रूपमा लिइने सार्वजनिक संस्थाहरू जनताको भार बन्ने खतराबाट मुक्त गराउनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।